अभ्यासलाई सेवामा र लोकतन्त्रलाई कागजबाट व्यवहारमा उतार्न सक्छ। नमस्कार, म राजेश मिश्र। तपाईँ सुन्दै हुनुहुन्छ अडियो स्तम्भ। सङ्घीय संसदको चुनावको सन्दर्भमा विकास, बेरुजु र राजनीतिक जवाफदेहितामाथि गम्भीर प्रश्न उठाउने यो विचार प्रधान आलेख 2082 माघ 19 गते प्रतीक दैनिकमा प्रकाशित भएको हो। आजको आलेखको शीर्षक छ, महालेखा परीक्षकको प्रतिवेदन हातमा लिएर उम्मेद्वारसँग प्रश्न गरौँ। अब सुन्नुहोस् विस्तारमा। सङ्घीय संसदको चुनाव फेरि हाम्रो ढोकामा आइपुगेको छ। उम्मेद्वारहरू माइक समातेर विकासका नयाँ नयाँ सपना बाँडिरहेका छन्। तर मतदाताले यसपटक असहज तर अनिवार्य प्रश्नहरू सोध्नै पर्छ। तपाईँ सांसद हुँदा राज्यको अर्बौं रुपियाँ किन बेरुजु भयो? तपाईँले बजेट पारित गर्नुभयो, तर त्यसको हिसाब किन देखिएन? महालेखा परीक्षकको कार्यालयले वर्षेनी देखाउँदै आएको बेरुजुको चाङ तपाईँको कार्यकालमा किन घटेन, झन किन बढ्दै गयो? यदि यी प्रश्नहरूको जवाफ दिन उम्मेद्वारहरू असहज हुन्छन् भने समस्या प्रश्नमा होइन, उनीहरूको राजनीतिक इमान्दारितामा छ भन्ने बुझ्नुपर्छ। विकास र निर्माणको नाममा हरेक वर्ष राज्यको ठूलो हिस्सा खर्च भइरहेको छ। सडक, खानेपानी, विद्यालय, स्वास्थ्य चौकी, भवन, सिँचाइ, आवास जस्ता शीर्षकमा विनियोजित बजेटले जनजीवनमा सकारात्मक परिवर्तन ल्याउनु पर्ने हो। तर व्यवहारमा हेर्दा विकासको गति जति तीव्र देखिन्छ, त्यसको प्रभाव त्यति नै कमजोर देखिनुका कारणहरू खोज्दा एउटै मूल समस्या सतहमा आउँछ: नियम र कानुनको व्यवस्थित उल्लङ्घन र त्यसबाट जन्मिएको संस्थागत भ्रष्टाचार। यो कुनै एक व्यक्ति, एक कार्यालय वा एक तहमा सीमित विषय होइन। नियन्त्रक निकायका वार्षिक प्रतिवेदनहरूले देखाएका तथ्यहरूले यो समस्या संरचनागत रूपमा गहिरिँदै गएको संकेत गर्छन्। सार्वजनिक खरिद ऐन र नियमावलीले विकास निर्माणका काम कसरी अघि बढाउनु पर्छ भन्ने स्पष्ट मार्गचित्र दिएको छ। योजना छनौटदेखि लागत अनुमान, बोलपत्र आह्वान, मूल्याङ्कन, सम्झौता, कार्यान्वयन, भुक्तानी र अनुगमनसम्मका हरेक चरणमा पारदर्शिता, प्रतिस्पर्धा र उत्तरदायित्व अनिवार्य गरिएको छ। तर व्यवहारमा यी प्रक्रियाहरू कागजमा सीमित हुने र निर्णयहरू व्यक्ति वा समूहको स्वार्थ अनुसार मोडिने गरेको यथार्थ दोहोरिएको पाइन्छ। कतिपय अवस्थामा कानुनको भाषा त पालना गरिएको देखिन्छ, तर त्यसको मर्म पूर्ण रूपमा उल्लङ्घन गरिएको हुन्छ। महालेखाका प्रतिवेदनहरूमा सबैभन्दा धेरै दोहोरिने विषयमध्ये एक हो बोलपत्र प्रक्रियामा भएको अनियमितता। सूचनाहरू समयमै नछापिनु, छापिएको भनेर झुठा कागजात पेश गर्नु, सीमित आपूर्तिकर्तालाई मात्र जानकारी पुग्ने गरी प्रक्रिया अगाडि बढाउनु वा एउटै प्रकृतिका कामलाई टुक्र्याएर सानो सानो योजनाको रूपमा देखाई प्रतिस्पर्धा घटाउनु जस्ता प्रवृत्तिहरू सामान्य झैँ भएका छन्। यसले योग्य र प्रतिस्पर्धी निर्माण व्यवसायीहरू प्रक्रियाबाट बाहिरिने र मिलेमतोमा काम हुने वातावरण बनाएको छ। त्यस्तै लागत अनुमानमा हुने खेल विकास निर्माणको अर्को गम्भीर समस्या हो।
प्रायजसो आयोजनाहरूमा प्रचलित दर रेटभन्दा अत्यधिक बढी लागत अनुमान तयार गरिन्छ। कतै त समान प्रकृतिको काममा एकै जिल्लाभित्र फरक फरक लागत देखाइएको पाइएको छ। यसले बजेट स्वीकृतिको सुरुवातमै भ्रष्टाचारको बिउ रोपिएको संकेत गर्छ। मिलेमतोमा लागत नै वास्तविक खर्चभन्दा धेरै देखाएर स्वीकृत गरिएको अवस्थामा काम सकेपछि गुणस्तर कमजोर हुनु स्वाभाविक देखिन्छ। भुक्तानी प्रक्रियामा देखिने कमजोरीहरू पनि कम गम्भीर छैनन्। काम सम्पन्न नहुँदै वा आंशिक कामलाई पूर्ण देखाएर भुक्तानी गरिएको, मापन किताबमा वास्तविकताभन्दा बढी काम देखाइएको, प्राविधिक प्रतिवेदन कागजी रूपमा तयार गरिएका जस्ता उदाहरणहरू महालेखा नियन्त्रक कार्यालयका प्रतिवेदनहरूमा प्रशस्त भेटिन्छन्। कतिपय अवस्थामा अनुगमन गर्ने निकाय नै निष्क्रिय वा मिलेमतोमा संलग्न भएको देखिन्छ। यसले सार्वजनिक कोषको दुरुपयोगलाई संस्थागत बनाइदिएको छ। विकास निर्माणमा विज्ञापन र सूचनाको खर्च पनि भ्रष्टाचार नयाँ र गहिरो रूपमा देखिन थालेको छ। कानुनले तोकेको माध्यम, मिति र प्रक्रिया अनुसार सूचना प्रकाशित नगरी प्रकाशित भएको देखाई भुक्तानी लिने प्रवृत्ति बढ्दो छ। महालेखा परीक्षकको प्रतिवेदनले यस्ता खर्चहरूलाई अनियमित ठहर गर्दै असुल उपर गर्नुपर्ने औँल्याए पनि व्यवहारमा जिम्मेवार व्यक्ति र निकायहरू प्राय उन्मुक्ति पाउँदै आएका छन्। दण्डहीनताको यही संस्कृतिले यस्ता कामलाई निरन्तरता दिएको छ। योजना कार्यान्वयनको क्रममा समयमै काम नसक्नु अर्को पुरानो रोग हो। समयमै काम नसकिए पनि जरिवाना नलगाइएको, सम्झौता अवधि पटक पटक थप गरिएको, ढिलासुस्तीका कारण लागत बढ्दा पनि जिम्मेवारी तोकिएको नदेखिने अवस्था नियन्त्रकको प्रतिवेदनमा दोहोरिँदै आएका छन्। यसले विकास खर्चको प्रभावकारिता घटाउनुका साथै सार्वजनिक सेवामा ढिलाइ गराएको छ। स्थानीय तहदेखि केन्द्रीय तहसम्म देखिने साझा समस्या भनेको आन्तरिक नियन्त्रण प्रणालीको कमजोरी हो। निर्णय एक दुई व्यक्तिमा केन्द्रित हुने, अभिलेख व्यवस्थित नहुने, लेखा परीक्षणका सुझावलाई बेवास्ता गरिने र विगतका बेरुजु निरन्तर बढ्दै जाने अवस्था चिन्ताजनक छ। नियन्त्रकको प्रतिवेदनले वर्षेनी अर्बौं रुपियाँ बेरुजु देखाइरहँदा पनि सुधारको गति अत्यन्त सुस्त देखिन्छ। भ्रष्टाचार आर्थिक क्षतिमा मात्र सीमित रहँदैन। यसको प्रत्यक्ष असर नागरिकको जीवनस्तरमा पर्छ। गुणस्तरहीन सडकले दुर्घटना बढाउँछ, कमजोर भवनले विपदको जोखिम बढाउँछ, अधुरो खानेपानी योजनाले स्वास्थ्य समस्या निम्त्याउँछ। यसरी भ्रष्टाचारले विकासको उद्देश्य नै उल्टाइदिन्छ। राज्यले खर्च गरेको पैसा जनहितमा नलागी केही व्यक्तिको गैरकानुनी लाभमा सीमित हुन पुग्छ। यही बिन्दुबाट निर्वाचनको वास्तविक बहस सुरु हुनुपर्छ। मतदाताले अब भावनात्मक भाषणमा होइन, कागजमा लेखिएका तथ्यमा आधारित भएर उम्मेदवारहरूसँग सवाल गर्नुपर्छ। महालेखा परीक्षकको प्रतिवेदनमा देखिएको बेरुजु तपाईको पालामा किन फछ्यौट भएन भन्ने प्रश्न व्यक्तिमाथि आरोप होइन, सार्वजनिक उत्तरदायित्वको माग हो। मतदाताले उम्मेदवारसँग सोध्नुपर्छ, तपाईँ निर्वाचित हुँदा तपाईको क्षेत्र, पालिका, मन्त्रालय वा निकायमा कति बेरुजु थियो र आज कति छ? घट्यो कि बढ्यो? यदि बढ्यो भने त्यसको जिम्मेवारी कसले लिने? तपाईले कहिल्यै सार्वजनिक रूपमा त्यसको स्पष्टीकरण दिनुभयो? यसैगरी योजना छनौटमा पनि प्रश्न उठ्नुपर्छ। किन बारम्बार रङरोगन, गेट, पार्क र भवनमै बजेट खर्च हुन्छ, तर उत्पादन, कृषि, रोजगार र सेवा प्रवाहमा अपेक्षित लगानी किन हुँदैन? विकास जनताको आवश्यकता अनुसार भयो कि फोटो खिच्न मिल्ने योजनामै सीमित रह्यो? मतदाताले ठेक्का प्रक्रियाबारे पनि सोध्नुपर्छ। किन एउटै ठेकेदारले पटक पटक काम पाउँछ? किन नयाँ र सक्षम व्यवसायीहरू बाहिरिन्छन्? के बोलपत्र प्रक्रिया साँच्चीकै प्रतिस्पर्धी थियो कि मिलेमतोको परिणाम? भुक्तानी र अनुगमनमा पनि स्पष्ट प्रश्न हुनुपर्छ। काम नसकिँदै भुक्तानी कसरी भयो? मापन किताब कसले जाँच गर्यो? प्राविधिक प्रतिवेदन तयार गर्ने र स्वीकृत गर्ने व्यक्ति को हुन्? उनीहरूमाथि कारवाही किन भएन? स्थानीय तहका गाडी, इन्धन, मोबाइल, भत्ता र भ्रमण खर्चबारे पनि मतदाताले सोध्नुपर्छ। हामी कर तिर्दै महँगीसँग जुधिरहँदा तपाईंहरूको सुविधा किन बढ्दै गयो? त्यो खर्च कानुन अनुसार हो कि स्वेच्छाचारी? कृषि, रोजगार र उत्पादनभन्दा राजनीति नै सबैभन्दा फाइदाजनक क्षेत्र बन्नु राज्यका लागि खतरनाक संकेत हो। मतदाताले सोध्नुपर्छ, तपाईंको पालामा किसानको आय किन बढेन? युवा किन विदेशिन बाध्य छन्? विकास बजेट जनताको जीवन बदल्न किन असफल भयो? महालेखा परीक्षकको प्रतिवेदन केवल पढेर छाड्ने कागज होइन। त्यो प्रतिवेदन लिएर उम्मेदवारको अगाडि उभिने साहस मतदाताले गर्नुपर्छ। यो बेरुजुको जवाफ तपाईंले दिनुहुन्छ कि दिनुहुन्न भन्ने प्रश्नले मात्र लोकतन्त्रलाई बलियो बनाउँछ। यदि आज पनि यी प्रश्नहरू उठाइएनन् भने भोलि फेरि उही विकासको नाममा हुने देखावटी काम, उही भ्रष्टाचारका पुराना तरिकाहरू, उही बेरोजुको चाङ र नागरिक निराशामा बाँच्ने उही प्रक्रिया दोहोरिरहनेछन्। आजको मौनताले भोलि अझ ठूलो अन्याय जन्माउनेछ। मतदाताले प्रश्न नगर्दा गलत काम सामान्य बन्छ र सामान्य बन्दै गएपछि त्यो नै शासन प्रणालीको हिस्सा बन्छ। त्यसैले यो निर्वाचन केवल भाषण सुन्ने, झण्डा हेर्ने वा नारामा भावुक हुने समय होइन। यो विगतको हिसाब माग्ने र भविष्यका लागि स्पष्ट प्रतिबद्धता खोज्ने निर्णायक अवसर हो। विकासको नाममा खर्च भएको हरेक रुपियाँ जनताको पसिनाको मूल्य हो भन्ने कुरा उम्मेदवारलाई सम्झाइरहनु मतदाताको दायित्व हो। सडक, भवन र योजनाका फोटोभन्दा महत्त्वपूर्ण प्रश्न परिणामको हो। कति पैसा खर्च भयो र त्यसले जनताको जीवन कति बदलेको छ? यदि यसको जवाफ छैन भने त्यो विकास होइन, लुटको व्यवस्थित रूप हो। विकासको नाममा हुने लुटतन्त्रलाई चुनौती दिने जिम्मेवारी कुनै एक निकाय, आयोग वा अदालतमा मात्र सीमित हुँदैन। यसको पहिलो र सबैभन्दा बलियो पहरेदार स्वयं मतदाता हो। जब मतदाताले महालेखा परीक्षकको प्रतिवेदन हातमा लिएर उम्मेदवारसँग आँखा जुधाएर प्रश्न गर्छन्, तब मात्र लोकतन्त्र जीवित रहन सक्छ। प्रश्न गर्ने नागरिकले नै जवाफदेह शासन जन्माउँछ। यदि आज यो साहस देखाइएन भने भोलि न विकासको गुनासो गर्ने नैतिक अधिकार बाँकी रहन्छ, न भ्रष्टाचारप्रति आक्रोश जनाउने आधार। त्यसैले यसपटक मत हाल्नु अघि प्रश्न गरौँ, हिसाब मागौँ र उत्तर नदिनेहरू वा तोडमोड गरेर हाबी भए जस्तै जवाफ दिने उम्मेदवारहरूलाई अस्वीकार गरौँ। यही चेतनाले मात्र विकासलाई नाराबाट नतिजामा, सत्ता अभ्यासलाई सेवामा र लोकतन्त्रलाई कागजबाट व्यवहारमा उतार्न सक्छ। तपाईंले सुन्नुभयो प्रतीक दैनिकमा प्रकाशित आलेख, महालेखा परीक्षकको प्रतिवेदन हातमा लिएर उम्मेदवारसँग प्रश्न गरौँ। यो आलेख 2082 माघ 19 गते प्रकाशित भएको हो। आलेखको लेखक र प्रस्तोता म राजेश मिश्र। लोकतन्त्र बलियो बनाउन प्रश्न गर्ने नागरिक बनौँ, हिसाब माग्न नडराऔँ। यस्तै गम्भीर र सचेत सामग्रीका लागि हाम्रो पेज, च्यानल र एकाउन्ट फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोस्।
धन्यवाद, नमस्कार।